हामी पछि हट्नेवाला छैन। त्यो बेलामा पनि त्यत्रो सयौँ प्रहरी हुँदा पनि हामीले 3 बजेसम्म उहाँहरूलाई घुमाएकै हो, लडाएकै हो। राज संस्था पुनर्स्थापना गर्ने जुन माग छ त्यो मागलाई हामी पुरा गरेरै छोड्नेछौँ।
पुनर्स्थापना गर्न जुन राज संस्थाले आज नेपाल बनायो, जुन राज संस्थाको कारणले आज हामी नेपाली भएका छौँ, 2200 2400 राज्य खण्डित भएर हामी कहाँ कहाँ पुग्थ्यौँ होला। त्यो बेला त्यो राज संस्थाको अगुवाईमा सिङ्गो नेपाल बन्यो। जसले नेपाल बनायो त्यसलाई पाखा लगाएर, त्यो राज संस्थालाई पाखा लगाएर आज हामी चाहिँ विदेशीको इसारामा गणतन्त्रको नाउँमा हामी कुन नेपाली भएका छौँ? यहाँ राजा त सबैलाई चाहिएको छ, त्यो राजा चाहिन्छ भन्ने जनतालाई जगाउन हामी चाहिँ बारम्बार साई युवा शक्ति नेपालले कार्यक्रम दिइरहेछ। ठुलो सानो कोण सभा, आमसभा, जुलुस, जनविद्रोह सबै खाले कार्यक्रम हामीले दिएका छौँ। साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै नेपालमा गणतन्त्र खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। नेपालमा चोर बाटोबाट ल्याइएको यो गणतान्त्रिक व्यवस्था यो निरङ्कुश शासन व्यवस्था हो, यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन भनेर हामीले बारम्बार जनतालाई खबरदारी गरेका छौँ। आज गणतन्त्र कतिको निरङ्कुश हुन्छ भन्ने कुरा त जनताले बोल्यो कि थुन्ने, फेसबुकमा केही लेख्यो कि थुन्ने, यो सरकारको यो तानाशाह, यो निरङ्कुशता पटपट देखिएको छ। हेर्नुहोस्, ओली सरकारले पनि देखाएकै हो, अहिले सुशीला कार्की सरकारले नै यही संविधान मानेर सरकार चलाउने क्रममा निरङ्कुशता देखाएको कुरा त प्रश्न छर्लङ्गै छ। जनताले बोल्न पाउने, प्रजातन्त्रको रक्षा, नेपालको अखण्डता कायम गर्ने, नेपालको हिन्दू राष्ट्र कायम गर्ने, यी सबै कुरा राज संस्था हुँदा, राज संस्थाको शासन हुँदा मात्रै सम्भव रहेछ भन्ने कुरा त पुष्टि भइ नै सक्यो। त्यस कारणले बारम्बार हामी सडकमा किन आउनु परिरहेछ भन्दा चाहिँ यो देशमा जनता राज संस्था पुनर्स्थापना गर्न, जुन राज संस्थाले आज नेपाल बनायो, जुन राज संस्थाको कारणले आज हामी नेपाली भएका छौँ, 2200 2400 राज्य खण्डित भएर हामी कहाँ कहाँ पुग्थ्यौँ होला। त्यो बेला त्यो राज संस्थाको अगुवाईमा सिङ्गो नेपाल बन्यो। जसले नेपाल बनायो त्यसलाई पाखा लगाएर, त्यो राज संस्थालाई पाखा लगाएर आज हामी चाहिँ विदेशीको इसारामा गणतन्त्रको नाउँमा हामी कुन नेपाली भएका छौँ? आज हामी नेपाली छौँ जस्तो छ। त्यस कारणले हाम्रो नेपालीहरूको स्वाभिमान कहाँ पुगेको छ? आज हाम्रो धर्म संस्कृति परम्परामाथि चौतर्फी प्रहार भएको छ, सङ्गठित रूपमा प्रहार भएको छ। त्यस कारणले जनताले समयमै बुझेर जति समय यो गणतन्त्र लम्ब्यो त्यति समय यो देशको विनाश हुने तर्खर अगाडि बढिरहेछ। आज हामीले राजा चाहियो भन्दा, राजा चाहिन्छ भन्दा जनताले समर्थन गरेको पाएका छौँ। त्यो समर्थन गर्ने जनता त सडकमा आउनु पर्यो नि। अहिले जुन किसिमले राज संस्था चाहियो, कहाँबाट ल्याउने, कसरी ल्याउने, कहाँबाट ल्याउने राजा भन्ने जनतामा छटपटी छ। राजा ल्याउन त सडकमै आउनु पर्यो नि। निर्मल निवासमा बसेको राजालाई लाखौँ जनता जान पर्यो, राजालाई गुहार्न पर्यो, यो देश बचाउन जनताले राजालाई आग्रह गर्नु पर्यो। त्यो त गर्न सक्नु पर्यो नि। एउटा नेतालाई पार्टी कार्यालयमा गएर गुहार मागेर संसद बनाएर, मन्त्री बनाएर, प्रधानमन्त्री बनाएर यी राष्ट्रघातीहरू तयार गर्न सक्ने नेपाली जनता यो देश बचाउने ज्ञानेन्द्र सरकारलाई तेस्रोपल्ट गतिआरोहण गर्न सक्ने कि नसक्ने? त्यसैले म के भन्न चाहन्छु नि, राष्ट्रघातीहरूलाई बहिष्कार गरौँ। पेटा के अरे पार्टी भनेको, नेता भनेको कतिको राष्ट्रघाती हुन्छ भन्ने कुरा त प्रश्नै भइसकेको छ। एउटा पार्टीको शीर्ष नेताको घरमा बङ्करमा पैसा भेटियो, अझै पनि नेपाली जनता काङ्ग्रेस हुन छोडेको छैन। एउटा नेताको घरमा अर्को नेताको घरमा पैसा भेटियो, भ्रष्टाचार गरेको पैसा भेटियो, अपराध गरेको चाहिँ अपराधीहरू भेटियो, अनि अझै पनि नेपाली जनता काङ्ग्रेस, एमाले, माओवादी दल भनेर लाग्ने हो त? त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी पार्टीको झन्डा मुनि छैनौँ, अब हामी राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर यो देशमा राजा फर्काउने सङ्कल्प नेपाली जनताले एक घर एक नेपाली जनताले लिनै पर्छ। हेर्नुहोस्, तपाईँ सङ्कल्प बोकेर राष्ट्रिय झन्डा ठहराएर राजाको राज संस्थाको विचार मनमा राखेर तपाईँ सडकमा आउनै पर्छ, यो देश बचाउनै पर्छ, राज संस्था ल्याउनै पर्छ। नल्याएसम्म हामी साई युवा शक्ति नेपालले मात्रै नभएर सबै जनताले आन्दोलन गर्न जरुरी छ। यो हाम्रो आन्दोलन शान्तिपूर्ण छ। अहिले हामीले गरेका आन्दोलन शान्तिपूर्णै छ। हामीले कुनै पनि विध्वंस आन्दोलन गरेका छैनौँ। हामीले चाहेको भए जस्तो आन्दोलन पनि गर्न सक्थ्यौँ। जेन्जीको एउटा युगान्तकारी परिवर्तन भयो, त्यसले संसद पनि फाल्यो, राष्ट्रपति पनि फाल्यो, प्रधानमन्त्री पनि फाल्यो, सबैको भागाभाग बनायो। यो अवस्थामा फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर केही दलहरू सर्वोच्चमा गएका छन्। त्यसको विरुद्धमा त्यो संसद पुनर्स्थापना गर्नु भनेको ठुलो एउटा द्वन्द्व निम्ताउनु हो। त्यो कुनै पनि हालतमा हामीले गर्न दिनुहुन्न। यो संसद पुनर्स्थापना पनि गर्नुहुन्न, चुनाव पनि गर्नुहुन्न। यो यथास्थितिमा यदि अहिले चुनाव भयो भने धेरै जनताहरू मारिन्छन्, धेरै ठुलो द्वन्द्व हुन्छ। राजा पुनर्स्थापना गर्ने र सर्वपक्षीय सरकार निर्माण गर्ने र यो भ्रष्टाचारी नेताहरूलाई जेलमा कोच्ने अनि बल्ल चुनाव गराउने हो, राज संस्था फर्काएर चुनाव गराउने हो। राजा पुनर्स्थापना गराएपछि पनि यो देशमा चुनाव हुन्छ। हिजो पनि महेन्द्र सरकारले पनि गराएकै हो, वीरेन्द्र सरकारले पनि गराएकै हो चुनाव, ज्ञानेन्द्र सरकारले पनि गराएकै हो। जनतामा एउटा भ्रम छ, राजा आएपछि चुनाव हुँदैन, राजाले मात्रै शासन गर्छन् भन्ने भ्रम छ। त्यो भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। राजाले जति प्रजातन्त्रको रक्षा कसैले गर्नै सक्दैन। प्रजातन्त्रको लागि 7 सालदेखि नेपालको राजसत्ताले लडेकै हो, जनताको लागि लडेको हो। नेपालको राजसत्ताले, नेपालको राजसत्ताले जनताले चाहे अनुसारको शासन व्यवस्था दिएको छ। त्यो राजसत्ताले पाखा लगाएर यो विदेशी दलालहरूलाई अहिले हामी गणतन्त्रको नाउँमा पूजा गर्नु बेकार छ। त्यसकारणले म के भन्न चाहन्छु भने हाम्रो यो खाले कोण सभा अब उपत्यकाको हरेक चोकमा हुन्छ। सुरुवात यहाँबाट भएको छ, हामी ठाउँ ठाउँमा गर्नेछौँ। र साई युवा शक्ति नेपालले अब आउने शनिबार लगनखेलमा हामी त्यहाँ भेला भएर त्यहाँबाट पाटन दरबार स्क्वायरमा त्यहाँ गएर हामी कोण सभा गर्छौँ शनिबार 12 बजे लगनखेलमा। त्यसपछि हामी 14 गते स्वर्गीय श्रीपाद वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको सम्झनामा यहाँ हामी भेला भएर हामी जाउलाखेल जानेछौँ। दसौँ हजार मोटरसाइकल लिएर गएर वीरेन्द्र सरकारप्रति, राजसंस्थाप्रति त्यो हामी सम्मान गर्नेछौँ। र राजसंस्थाको वीरेन्द्र सरकार महेन्द्र सरकारको आत्मा, वीरेन्द्र सरकार महेन्द्र सरकारको आत्मा तब खुसी हुन्छ जब हामी गणतन्त्र फालेर राजसंस्था फर्काउँछौँ। आज वीरेन्द्र सरकारको आत्मा पनि रोइरहेछ। यो विदेशी गणतन्त्र, भ्रष्टाचारी गणतन्त्र, काण्डै काण्डले गनाएको गणतन्त्र अनि गणतन्त्रको संरक्षक राष्ट्रपति भाग्ने यो खाले यो अपराधी व्यवस्थाप्रति उहाँको आत्मा पनि रोइरहेछ। उहाँको आत्माको चिर शान्तिको कामनाको लागि पनि राजसंस्था फर्काउनुपर्छ, हामी नेपालीहरूको स्वाभिमान पनि फर्काउनुपर्छ। त्यसकारण हामी भन्न चाहन्छौँ, हामी निरन्तर सङ्घर्षमा छौँ, हामी देशव्यापी सङ्घर्ष गर्नेछौँ र चाँडोभन्दा चाँडो राजसत्ता पुनर्स्थापना गर्नेछौँ, गराएर छाड्नेछौँ। जनताको साथ समर्थन बढेर गएको छ। एउटा सामान्य कोण सभामा आज हामी यहाँ सयौँ साथीहरू छौँ, सामान्य कोण सभामा भनेपछि हामी तयारी गरेर अब अर्को कार्यक्रम यहाँ निस्किने हो भने दसौँ हजार युवाहरू हामीसँग जोडिनेछन्, जनता जोडिनेछन् र राज संस्थालाई शान्तिपूर्ण आन्दोलनले हामी पुनर्स्थापना गर्नेछौँ, राजा फर्काउनेछौँ, देश बचाउनेछौँ, भ्रष्टाचारले कारवाही गर्नेछौँ। त्यो नभएछ हाम्रो पाइलाहरू रोकिँदैन। हामी आन्दोलन, शान्तिपूर्ण आन्दोलनबाट राजसत्ता फर्काउन चाहन्छौँ, हामी फर्काउँछौँ। फर्काउने हो कि ल भन्नुहोस्। यो खाले कोण सभा मैले भने काठमाडौँ उपत्यकाको सयौँ ठाउँमा हामी गर्नेछौँ। जनताले साथ दिनुहोस्। अब जनता घरमा निदाएर सुतेर बस्ने होइन, घाम तापेर राजा चाहियो भने राजसत्ता फर्किन्छ, घरमा सुतेर राजसत्ता चाहियो भने राजसत्ता फर्किन्छ, चिया पसलमा गफ गरेर राजसत्ता चाहियो भने राजसत्ता फर्किन्छ। तपाईँहरू त सडकमा आउनु पऱ्यो नि। एउटा पार्टीको लागि, एउटा पार्टीको कार्यक्रमको लागि बसमा रिजर्भ भएर तेल हालेर खाजा खाएर तपाईँ यो राष्ट्रघाती पछाडि लाग्नुभन्दा त यो देश बचाउने राजसत्ता फर्काउन तपाईँहरू स्वतः स्वतन्त्र रूपमा राष्ट्रिय झन्डा पनि आउनुपर्छ, निधाएर बस्ने होइन। आज तपाईँले हेर्नुहोस्, दिनदारै निहत्ता ती जेन्जी भाइहरूलाई त्यो एमाले सरकारले निधार र छातीमा ताकेर गोली हान्यो। त्यो सरकारले अपराधी हो भन्ने कुरा थाहा छ, तर पनि केही लोभमा केही स्वार्थमा मान्छेहरू अझै पनि एमाले भएर चाहिँ त्यो एमाले भएर भक्तपुरमा भेला भएका ती झुन्डहरू, एमाले भएर अलि भिरकुटी मण्डपमा त्यही केपी ओलीलाई जिताएका ती अपराधीहरू, राष्ट्रघाती थाहा हुँदाहुँदै, भ्रष्टाचारी थाहा हुँदाहुँदै अझै पनि तपाईँहरू चाहिँ त्यो आपराधिक कार्य गर्ने यो भ्रष्टाचारी नेताहरू पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। र यो एकदम साउन्डले डिस्टर्ब भयो आइरहेछ। र आदरणीय सहभागी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी यो छोटो मिठो कोण सभा हो र सहभागी म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी राजसंस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्र फाल्छौँ, धर्मनिरपेक्षता फाल्छौँ, सङ्घीयता फाल्छौँ, भ्रष्टाचारलाई कारवाही गर्छौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतियारोहण गर्छौँ, गर्छौँ, गर्छौँ। र अब यो साउन्ड सिस्टमले पनि धोका दियो। यति भन्दै मैले लामो समय लिन चाहिनँ। सबैलाई धन्यवाद, मिडियाकर्मी साथीहरूलाई धन्यवाद, सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद। हाम्रो आन्दोलन जारी छ। हामी हरपल, हामी राति पनि आन्दोलन गरिरहेछौँ। राजसंस्था चाहियो भनेर जनतालाई फोन, म्यासेज, कल जगाइरहेछौँ। हामी हरेक पल आन्दोलन गरिरहेछौँ। राजसंस्था पुनर्स्थापना नभएछ हामी आन्दोलन गरिरहनेछौँ, राज संस्था फर्काउनेछौँ। जनता निदाएर बस्नु भएन, जनता जाग्नुहोस्, राज संस्था फर्काउँ। अपराधी पार्टी, अपराधी नेता, भ्रष्टाचारी नेताको पछाडि नलागौँ। अब पनि तपाईँहरू एमाले, कङ्ग्रेस, माओवादी भएर बस्नु भने तपाईँहरू नेपाली नै होइन। नेपाली हुनको लागि राज संस्था फर्काउँ, ज्ञानेन्द्र सरकारको त्यसबाट तयार हुनु। हस् त, यति भन्दा आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय देश, जय नरेश।
नेपाली झन्डा जो एकीकरणको बेलादेखि राखिएको झन्डा र ढाकाको टोपी देखेपछि नेपाल सरकारको सातो पुत्लो अंशले ठाउँ छोड्छ, राजावादी आयो भनेर आफै भाग्छ र हजारौँ सङ्ख्यामा पुलिस लगाएर समात्न थाल्छ। त्यो बेलामा नि मलाई समातेकै हो। यिनीहरूको सातो गएको छ, यिनीहरूलाई सातो बोलाउनु पर्ने अवस्था छ। अब राजावादी जागिसकेको छ। राजावादीले अब कुनै पनि कार्यक्रममा बिथोल्न आउँछ र नराम्रो व्यवहार देखाउँछ भने अब छोड्नेवाला छैन। हिजोसम्म श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले शान्तिपूर्ण गर, यस्तो काम गर्नुहुन्न भन्ने वक्तव्य दिएको कारणले गर्दा हामी स्वयं राजाको लिगेसी, राजाले बोलेको वक्तव्यलाई शिरोपर्य गरेर हिँडेको अवस्थामा यिनीहरूले हेप्दै गए। त्यो कारणले हामी अब जाग्नु जरुरी छ। हामी जाग्छौँ, तर फेरि आगोजानी गर्ने होइन है। हाम्रो उद्देश्य आगोजानी गर्ने होइन, कसैको ढुङ्गामुढा गर्ने होइन, कसैलाई क्षति पुर्याउने होइन। तर हाम्रो बाटोमा कसैले काँडा लाउन खोज्छ भने हामी उसलाई छोड्नेवाला छैनौँ।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलनमा त सरकारले दमन गरिरहेको छ। तपाईँहरू दुई चारजनालाई त भेला भएर राम्रोसँगले कार्यक्रम गर्न दिएको छैन। तपाईँहरू राजा ल्याउन सक्नु होला त?
सत्य र सधैँ तितो हुन्छ। सत्यको बाटो जो हिँड्छ फगत एक्लै हुन्छ, तर एकबाट दुई, दुईबाट तिन गर्ने क्षमता राखेर हामी आएका हौँ। एक दुईजना दस चारजनालाई समात्दैमा, दुई चारजना जम्मा गरेर लखर्दैमा हामी पछि हट्नेवाला छैन। त्यो बेलामा पनि त्यत्रो सयौँ प्रहरी हुँदा पनि हामीले 3 बजेसम्म उहाँहरूलाई घुमाएकै हो, लडाएकै हो। हामी डराउनेवाला छैनौँ। हामी हात खुट्टा भाँच्न जाने होइन। हाम्रो सिद्धान्तलाई, हाम्रो आदतलाई, हाम्रो जुन माग छ, राज संस्था पुनर्स्थापना गर्ने जुन माग छ, त्यो मागलाई हामी पुरा गरेरै छोड्नेछौँ। जसरी नै पुरा गर्छौँ। हामी भागेर होइन, हामी लडेर होइन, तर उहाँहरूलाई हात खुट्टा भाँचेर होइन, लड्न त हामी लड्छौँ, रोड सङ्घर्षबाटै राख्छौँ हामी। यदि उहाँहरूले त्यो चाहँदैनन् भने हामीले भनिराखेका छौँ, अहिले पुनः संसद पुनर्गठन गर्ने कुरा आइरहेको छ, चुनावको कुरा आइरहेछ। यो गर्यो भने देशमा रक्तपात हुन्छ। योभन्दा अगाडि पनि मैले यही मिडिया मार्फत भनिसकेका छु।
भनेको तपाईँहरू चुनाव पनि हुन दिनुहुन्न, संसद के अरे पुनर्स्थापना पनि हुन दिनुहुन्न तपाईँहरू।
न हुनु हुँदैन। किन हामीले दिँदैनौँ भन्दा हामी हाम्रो अधिकार हाम्रो अहिले यतिखेर नेपाली जनतामा छ। नेपाली जनता मार्नलाई होइन, हामीले नेपाली जनतालाई बचाउनको लागि त्यो कारण हामी खोजिरहेका छौँ। उहाँहरू नै भनिरहेछ, अहिले सरकारमै बस्ने सुशीला कार्की को चाहिँ सरकारले नै भनिरहेछ कि 500 हतियार बाहिर छ, 1100 कैदी समात्न सकिया छैन भन्दै गर्दा यो अवस्थामा उनीहरूले चुनाव गराउँछ भने हतियारको आँखा हुँदैन। एउटा हतियारको विशेषता तिनलाई थाहा छैन, मलाई थाहा छ। एउटा थ्री नटले 500 गजसम्म मार्क गर्ने हतियार हो। के सेना परिचालन गर्दैमा 500 गजमा सेना बस्या हुन्छ? अनि त्यो जिम्मेवारी कसले लिन्छ, कसले लिने? हिजोको जेनजी आन्दोलनमा मरेका ती मेरो छोराछोरी, मेरो भाइ बहिनीलाई अहिलेसम्म जिम्मा लिन नसक्ने केपी ओली जस्ता फटाले त लिन सकेका छैन, सुशीला कार्कीले लिन सक्छ?
केपी ओली त एमालेको फेरि पनि तेस्रो पटक अध्यक्ष भइसक्नुभयो।
पाँचौँचोटि उसको लागि भएको, उहाँहरूकै लागि मात्र, केन्द्रीय स्तरमा उहाँको लागि, उहाँको पार्टीको लागि अध्यक्ष हो, मेरो लागि होइन। हामी जनताको लागि यदि थियो, प्रधानमन्त्री थियो अथवा अध्यक्ष थियो भने अस्तिका दिन जेनजी मर्दाखेरि एउटा वक्तव्यसम्म ननिकालेर पुलिस र त्यही पुलिसलाई हेप्ने तिनीहरू नै, त्यही पुलिसको शरणमा, त्यही आर्मीलाई हेप्ने तिनीहरू नै, त्यही आर्मीको शरणमा गएर दुलोमा लुकेर बस्ने त्यस्तालाई नि प्रधानमन्त्री भनिन्छ। त्यस्ता चोर हो, घाती हो ती त, देशघाती देशद्रोही मान्छु म उहाँहरूलाई।
अब तपाईँहरूको चैत्र 23 गतेको भन्दा ठुलो आन्दोलन हुन्छ त्यसो भए देशमा?
एकदम हामीले आन्दोलन एकदमै बृहत रूपले गर्नेवाला छौँ।
कहिले हुन्छ? फागुन 21 गते त आइसक्न आँट्यो, 2.5 महिना मात्रै बाँकी छ।
फागुन 21 गते मैले अघि नै भनिसकेँ, फागुन 21 गते आउँदै
तपाईँहरू फागुन 21 गते भित्रै राजा ल्याउन चाहनुहुन्छ कि के छ तयारी?
हामीले त उहाँहरूलाई अहिलेसम्म के भनिरहेछौँ भने त्रिपक्षीय मिटिङ गर, राजासहितको राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि अनि चुनावमा जाउँ, अनि पुनर्स्थापना जे जे गर्न पर्ने अनि गरौँ।
भनेर उहाँहरूलाई हामीले त अहिलेसम्म शान्तिपूर्ण रूपले हामीले उहाँहरूलाई सम्झाउँदै गएका छौँ।
तपाईँहरू राजा पनि ल्याउने, तपाईँहरू राजा ल्याएपछि चुनावमा चाहिँ जानुहुन्छ फेरि।
हामी राजा ल्याएपछि हिजो पनि वीरेन्द्र सरकार, महेन्द्र सरकारले पनि चुनाव गराएकै हुन्, अहिले पनि हिजो पनि ज्ञानेन्द्र सरकारले गराएकै हुन्। हामी उहाँलाई पुनर्स्थापना गरिसकेपछि भव्य तरिकाले, अहिलेका जस्ता लुटतन्त्र तरिकाले होइन, सभ्य तरिकाले प्रत्यक्ष एकदमै निर्वाचितलाई चाहिँ सभ्य र भव्य बनाएर लानलाई हामी तयार छौँ। फेरि
केही जनता भनिरहेछन् 2062-63 को जुन 19 दिने आन्दोलनपछि फालिएको संस्था हामीलाई फेरि चाहिएन भन्दैछन् नि।
उहाँहरूले बुझ्नु भएको छैन अहिले नेपालमा राज संस्था किन आवश्यकता छ भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएको छैन। किन भन्दा अहिलेको परिस्थितिले हामी
ठ्याक्कै तपाईँले बताइदिनुहोस् किन आवश्यकता छ, 1 2 3 भनेर भनिदिनुहोस्।
राज संस्था पहिलो नम्बरमा राजनीतिक अस्थिरता, दोस्रो नम्बरमा सामाजिक सुरक्षा छैन, सामाजिक सुरक्षाको लागि चाहियो, सुरक्षाको लागि चाहियो, बाह्य शक्तिलाई ह्यान्डलिङ गर्न सक्ने क्षमता चाहियो, त्यसपछि धर्म संस्कृति हाम्रो परिवेश जोगाउनलाई चाहियो, हाम्रो धरोहर जोगाउनलाई राज संस्था चाहिन्छ। यो कुनै पनि हालतमा यहाँहरूले जोगाउन सक्दैन। विदेशीले लादिएको यो गणतन्त्र लोकतन्त्र विदेशबाट चाहिँ लादिएका, विदेशीका खेलबाट चलेका यिनीहरूले कहिले पनि हाम्रो धरोहर बचाउन चाहेनन्। किन चाहेनन् भन्दा 62-63 अगाडि जुन माओवादीले देखाएका वितण्डनाले यसै पनि देश 20 वर्ष पछाडि धक्कलिएका थिए। त्यहाँ के के जलिए भन्दा हिन्दू धर्मका मठ मन्दिरहरू जलिए, स्कुल जलिए। त्यसपछि तपाईँको महेन्द्र सरकारले विभिन्न राष्ट्रबाट हाम्रो माटो सुहाउने हाम्रो परिवेश अनुसारका शिक्षाहरू ल्याइएका थिए। अहिलेका जेएनजी भाइ बहिनीहरूले पढ्न त पढे तर व्यवहारिक रूपमा के पनि छैन, थ्योरिकल रूपमा के पनि छैन। कोही एउटा इङ्ग्लिस बोले त्यसपछि विदेशतिर जाने मात्रै धाउनी बनाइदियो। किन बनाइदियो भन्दा ती शिक्षाहरू बुर्जो शिक्षाको नाममा यही गणतन्त्र लोकतन्त्रले खारेज गरेर विदेशीको शिक्षा लागू गरेर अहिले हाम्रा युवाहरूले, हाम्रा पुस्ताहरूले पढ्न पाएनन्, त्यही भएर राजा सम्बन्धी थाहा पाएनन्। यी चिजहरूलाई जोगेर्ना गर्ने हो भने राज संस्था बाहेक कसैले पनि सक्दैन। देशलाई उँभो लगाउनलाई राज संस्थाभन्दा अरू कोही पनि छैन।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद। म मणिराज थापा।
अब हामीलाई नै पिट्न थाल्नु भयो भने त भोलिदेखि हामी तपाईँहरूको कार्यक्रममा खुवाइदिएला र।
फेरि यस्तो आउँछ।
हजुर ल सुरु हो, रेडी।